माथि डाँडादेखि अब बजारसम्मको यात्रा, यतापट्टि काने पोखरी, यतापट्टि माथिको हाम्रो शिविर डाँडाको माथिको आसपासको दोकान पसल। मसँग मेरो प्यारो ड्याडी हुनुहुन्छ। हाय हाय कुकम्यान। माथि सेक्टर के को बाँध। भोलिको लागि सपिङ भइसकेको अवस्था। अब ड्याडी, म अनि कुलमान भाइ फेरि पनि फर्किने क्रममा यो चाहिँ फिल्म हलको आसपासमा छौँ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सुरेश भाइ साथसाथै बुहारीलाई पनि। ठ्याक्कै हाम्रो भक्ते बुबुहरूको घरको लाइनमा आइपुगिसक्यो। हामी क्याम्पको हजुरबुवा हजुरआमाहरूलाई सदैव तपाईँहरूको साथ सपोर्ट रह्यो भने यसरी खानापिना आफ्नो जन्मदिनमा खुवाउन तयारी नै छौँ। आज चाहिँ हाम्रो सुरेश भाइको छोरी सुर्जु राईको 4 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ उहाँका बुवा सुरज साथसाथै बहिनीले बुहारीले सहयोग गर्नुभएको आजको दिन।
सम्पूर्णमा नमस्ते, म चाहिँ सम्झना मुखिया र आज चाहिँ हाम्रो सुर्जु भदैनीको बर्थडे रहेको छ र सुर्जुलाई happy birthday, many many happy returns of the day.
नमस्ते सबैजनालाई। आज फेरि पनि हाम्रो सेक्टर B1 पुरानो B1 को चाहिँ सुरेश राईको छोरी सुर्जु राईको चाहिँ 4 वर्ष पार गरेर 4 वर्ष पुगेको होला हाम्रो सुर्जु नानी। उहाँको चाहिँ बुवा मम्मीले क्याम्पकै तपाईँहरूलाई हजुरबुवा हजुरआमाहरूलाई चाहिँ अब केक काटौँ अनि नातिनीलाई बर्थडे विस गरौँ अनि मनैदेखि आशीर्वाद दिनुहोस् है ल। Happy birthday to you. Happy birthday. Happy birthday, Surju. Happy birthday to you. Happy birthday. Once again, many, many happy returns of the day, Surju Nani.
गयौ मादेखि गाई चराउन म जान्छु धरान हिँड्दै गर न। चलेछ बतास सुर्सरी मनै सरर, भरोसा छैन जीवनको खेला किन गर। ला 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 ला। कहिलेमा कहिले रमाइलो हुन्छ भेटघाट हुँदा। छातीको जालो नमिठो रहेछ। मेरो माया कतै थियो तर, मेरो माया कतै थियो तर।
अब बिस्तारै बिस्तारै उहाँहरू खाना खानको लागि बाहिर निस्किनु हुँदै हामी फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ सुरेश भाइ साथसाथै बहिनी अनि उहाँको छोरी सुर्जु राईलाई हामी many many happy returns of the day भन्न चाहन्छौँ। तपाईँको पनातिनी।
पनातिनी मेरो भाग्य मान्यो, विश्वास आयो, जेसित त्यही पुगोस् है, माग्ने रक्षा गरोस्।
हजुर हजुर हजुर, हस् हस् हुन्छ। ह्याप्पी बर्थडे भन्नुभएको होला। हो हो हो। अब सबैजना निस्किसके। देमालाई म उठाउनु आउँदै थिएँ, उठ्नु भयो आफै आफै उठ्नु सक्नु हुँदो रहेछ।
ए उठ्छु त अनि।
अब बिस्तारै बिस्तारै खाना खानको लागि तमतयार हुँदै हजुरबुवा हजुरआमाहरू अनि साथै धेरैजनाले खाना खानुहुन्छ। त्यस पश्चात उहाँहरूले आधीमा कम्तीले चाहिँ फलफुलतिर खानुहुन्छ। फलफुल खानेलाई फलफुल, मासु भात खानेलाई मासु भात, साथसाथै भेज खानेलाई भेज, पनिरहरू हुन्छ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सुरेश भाइ साथसाथै उहाँका परिवारलाई, जसले चाहिँ क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूप्रति देखाइएको अब दर्शाउनु भएको मायाको उच्च सम्मान गर्ने नै छौँ हामी। इन्ट्राद्वारा निर्मित यो डे केयर सेन्टरमा खाना खुवाउनका लागि कहिले पनि थाक्ने छैनौँ। तपाईँहरूकै साथ सहयोग रहिबस्यो भने हामी सदाभर खुवाउने नै छौँ। अब फलफुलहरू तमतयारी अवस्थामा पनि रहिरहेको छ। सन्चै हुनुहुन्छ? आज हाम्रो सुरेश भाइ पहिला बिवानमा अमृत बुबु, हाम्रो भक्ति बुबु हुनुहुन्छ नि, उहाँको भाइको चाहिँ छोरीको जन्मदिन है। ल अब करिब करिब स्टार्ट हुन लागिरहेको छ। अब यतापट्टि फलफुल खानेहरूलाई फलफुलको व्यवस्था, यतापट्टिको टिम फाल्टै छ। नमस्ते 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 नमस्ते, लिनुहोस् है लिनुहोस्।
नानीहरूले खुवाएकोमा उपलक्ष्य राम्रै हो। हाम्रो गुरुआमा साथी छ है, चन्द्रा सुजन साथी नै छ।
हस् हस् हस्।
ए हस् हस् हुन्छ। त्यसो भए। निर्माया I love you. सुन्तला त गुलियै होला जहाँसम्म लाग्छ। अब सिजन पनि यो तपाईँहरूले देखाउनु भएको साथ सपोर्टको लागि फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। थे जय मसी है, सेवारो सेवारो जय मसी। पुराङबा थपुङ है, ल ल ल म बोलाइदिन्छु। आज हाम्रो डल्ले खोर्सानी आउनु भएन कि क्या हो? कता? ए कतापट्टि पो? यहाँबाट गएपछि त अब त्यस्तै हुन्छ। तपाईँलाई पो अप्ठ्यारो भयो होला नि पानी खोल्न। ए हजुर हजुर, ए हस्। आफ्नो ठाउँ छोड्नु भएको
छोडेको आज
त्यो भएपछि त खाना नल्याइदिएको रहेछ त। कोही डल्ले खोर्सानी त बोकेर आउनु भयो।
लाम्चे मात्रै रहेछ। स्याउली खोर्सानी ल्याउँ भने त बिर्सेछु।
ल हो,
भदै आउँछ भने थाहा भएन नि, न त म स्याउली खोर्सानी
आउँदैछ। अब खाना पनि यहाँसम्म आयो, तपाईँहरूको पनि आइहाल्छ है।
लाँदैछु म।
Good good good. माइला भाउजू पापर पापर बहिनी छ, पापर ल ल ल।
नाति
नातिनी नि।
पहिले आयो नाति पहिले हो।
हजुर हजुर हजुर, खानु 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 खानुहोस् खानुहोस्, के पुग्दैन माग्ने ल। उतापट्टि फाल्टै छ। निजो फलफुल खाइसकेर पनि तन्किएर उभिएको अवस्था।
नुन खोर्सानी कसलाई के चाहियो भन्नुहोस् है, यहीँ छ। डल्ले खोर्सानीमा चोट लाग्यो?
के डल्ले खोर्सानी लाम्चे खाँदिनँ,
लाम्चे पछाडि सिजन गएपछि चाहिँ अनि
त्यति बेला चाहिँ लाम्चे खोर्सानी खानुपर्छ।
ए हजुर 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 हजुर
अहिले भरेको टर्म थिएछ नि, सायद खोर्सानी ल्याउने थियो नि।
हजुर ए हजुर हजुर
सिजन सकेपछि त लाम्चे सिजनमा खाउँछ होला डल्लेर पल्लेर।
हो
भुइँमा लगाइराख्नुपर्छ कि पछिसम्म हुन्छ, फलिन्जेलसम्म हुन्छ।
हजुर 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 धेरै छ नि त तपाईँको त बारी, त्यहाँ लगाउँदा हुन्छ नि त।
बारी त नि बजारबाट नि बारी
ए कोपाले लगाउनुहुन्न? कोपाले?
फल्दैन, हुँदैन, छैन, सेपले हुँदैन।
ए हजुर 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 हजुर। यस हाम्रो A5 को ए को फेरि पनि हामी आजको यो यति धेरै क्याम्पको हजुरबुवा हजुरआमाहरूलाई एक ठाउँमा आउनका लागि यो दिन बनाइदिनु भएकोमा सुरेश भाइ साथसाथै बुहारीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै उहाँको छोरी सुर्जु राईलाई हामी जन्मदिनको लाखौँ लाख शुभकामना पनि दिन चाहन्छौँ। तपाईँहरूलाई पक्कै पनि विशेष गरी नानीलाई अब हजुरबुवा हजुरआमाहरूले दिएको आशिष लागौँ। अब बाहिरै बोलेर कतिजनाले त भन्न सक्नुहुन्न, त्यही पनि कतिजनाले त मनमा नै पनि धेरै जसोले दिनुहुन्छ, त्यो मनमा नै दिएको आशिषहरू पनि लागौँ। खाना खानुभयो नि अङ्कल?
हजुर, खाइयो। नमस्कार।
आज चाहिँ हाम्रै पुरानो सेक्टर B1 तपाईँहरूको त छिमेकीको छोरी, अब उहाँहरू त युएसमा हुनुहुन्छ, उहाँबाट चाहिँ आफ्नो छोरीको चाहिँ जन्मदिनमा यसरी खुवाउनु हुने, साथसाथै अब सुर्जु राईलाई चाहिँ जन्मदिन छ, नातिनीलाई के भन्नुहुन्छ?
हजुर। उहाँ नातिनी सुर्जु राईलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको आउँदो दिनहरूमा चाहिँ उहाँलाई पढाइमा होस् अथवा स्वास्थ्यमा होस् उहाँको एकदम राम्रो भएर जाओस् भन्न चाहन्छु र साथसाथै उहाँका आमा बुवाहरूलाई पनि उहाँहरूले आँटेको ताकेको सोचेका कुराहरू पुरा भएर जाउन् र रोग व्याधिहरूले छुन नसकेको होस् भन्दछु।
हजुर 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 हस् हुन्छ।
हस्, धन्यवाद।
जय मसी मम्मी,
जय मसी।
खाना खानुभयो आमा?
खाना खायौँ।
अब नातिनीलाई जन्मदिनमा यसो आशीर्वाद दिनुहोस् है।
हवस्। नातिनी आज के नाम अरे?
सुर्जु राई।
सुर्जु राई।
हजुर।
सुर्जु राईको नाममा आज खाना खाइयो। के अरे आशीर्वाद हामीले दिनुपर्नेछ, आशीर्वाद पागोस्, बढी बढी धेरै धन्यवाद होस् तपाईँलाई। प्रभुले एकदम विचार गरून्, एकदम छान विचार गर्नु प्रभु तपाईँलाई प्रभुमाथि छ आशीर्वाद दिनुहोस् तपाईँलाई। परम परमपिता तपाईँलाई धन्यवाद दिन्छौँ हामीले, तपाईँलाई धन्यवाद चढाउनेछौँ प्रभु। तपाईँ पढ्ने गुन्ने हुनु नानी, सबैजना पढ्ने गुन्ने हुनु, एकदम राम्रो हुनु, हाम्रो सरलाई पनि एकदम राम्रो होस् परमेश्वर, धन्यवाद।
काका पहिला तपाईँको सेक्टर कुन पो हो?
सेक्टर A3 हो, हट नम्बर 18।
A3 नि? ए पापा तपाईँको चाहिँ?
मेरो अगाडि चाहिँ H1 थियो कि अहिले S3 तल गाउँकै छेउमा, गाउँकै नागरीकै छेउमा पुच्छरमा।
हजुर। ए गाउँकै छेउमा पल्लोपट्टि नि? हजुर। ए हस्।
आशीर्वाद दिनै पर्यो नि त अब नातिनीलाई, अब के गर्नु।
हजुर हजुर
धेरै धेरै सम्झेर गर्नुभयो
हजुर
सधैँभरि सधैँभरि यसरी नै नाचपना पुगिसरी आओस् जहिले पनि।
अनि सधैँभरि यतिकै दिएर खानु पुगोस्, धेरै पढेर ठुलो मान्छे बन्नुहोस्,
हजुर
त्यो किन बोकेको रित्तो?
अर्कालाई
को है
दिएर खानु पुगोस्, आफूले जस्तो सम्झेको उस्तो पुगोस्। यो आयु र आशीर्वाद चाहिँ सबै लागोस्,
फेरि
हजुर हजुर
जय जय होस्, राम्रो होस्। गुड मर्निङ,
बल्ल बल्ल जहिले तहिले पनि यत्तिकै शुभ शान्ति नै भइरहोस् सबै।
शुभ शान्ति।
हजुर हजुर हजुर। अब हजुरआमा पनि अब एकछिन पछाडि त निस्किनुहुन्छ होला घर है। हजुर। यत्तिको चाहिँ नाच्ने मलाई पनि आउनु पर्ने क्या, यत्तिको नाच्नु पनि आउँदैन, त्यही भएर डान्स बनाइसकेपछि कमसेकम मैले नजाने पनि क्याम्पको भाइ बहिनीहरू कुलतमा नलागोस् नफसोस् भनेर चाहिँ डान्स क्लास चाहिँ खोलिदिएको छौँ। अब प्राय राम्रो सबैको मन जितिरहेको अवस्था छ। सदैव हाम्रो भाइ बहिनीहरूले यसरी नै सबैको मन जितोस् भन्न चाहन्छु। मैले नाच्न नजाने पनि पक्कै पनि अरू भाइ बहिनीहरू पक्कै नाच्न जान्ने हुनेछ भन्ने आशा छ।
बस्नु भदै
हजुर खाना त खानुभयो नि?
खायौँ, खाइयो एक ढाडी डल्लै खाइ पारेर अब।
डल्ले खोर्सानी कतिको खानुभयो? एक झडी खानुभयो है? ए हजुर हजुर।
पाला त खराब।
नमस्ते बा, खाइयो खाना?
खाइयो खाना खाइयो, अगायो अगायो।
आजलाई पेट अगायो। यसरी नि जन्मदिनमा खुवाउने मान्छेहरू हुन्छ, नातिनी जस्तो मान्छेलाई होइन आशीर्वाद दिनु पर्यो नि।
हजुर, नातिहरू हुनुहुन्छ, हो खुवाउनु पर्ने आशीर्वाद, धन्यवाद, आशीर्वाद सेवा गर्नुभयो।
हजुर हजुर हजुर। बुवाको पहिला घर खुद्नाबारी
कोट्नाबारी हो
घर थियो, खुद्नाबारीमा बिचरा पत्रीमा बनाउन सकिएन।
थियो, यहाँ चाहिँ बनाउन सकेन। अलिकति सानो चाहिँ, सानो घर चाहिँ दुई कोठा जस्तो बस्नु चाहिँ बनाइदिनु परे भए चाहिँ हुन्थ्यो।
हो हो, ल ल ल, पछाडि विचार गर्छु है म। बुवा आज चाहिँ सुर्जु नानीको चाहिँ 4 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ उहाँको बुवा मम्मीले यसरी क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई खानापिना एक छाक भए पनि मिठो खुवाउनु भएको, नातिनीलाई त आशीर्वाद दिनु पर्यो नि।
धन्यवाद नातिनीलाई, फल्दै फुल्दै बढ्दै गर्दै जाओस् र बढ्नुमा पढ्नुमा परमेश्वरले आशिष दिएको होस् र राम्रोसँगले यसरी नै सधैँभरि दिएर खानु पुगोस्, जुगै जुगसम्म 7 पुस्तासम्म यसरी नै दिएर खानु पुगोस्।
हजुर
धन्यवाद नाति नातिनीलाई, सबै परिवारलाई।
हस् हुन्छ। मेमे सुर्जु राई आज उहाँको जन्मदिनमा चाहिँ उहाँको बुवा मम्मीले खुवाउनु भएको कि नातिनीलाई यसो आशीर्वाद दिनु पर्यो नि।
हजुर। ए नातिनी रहेछ नि, भक्तेको आफ्नै हो?
हजुर हजुर। भक्ते बुबुको भाइको छोरी।
ए नातिनी रहेछ नि त, ज्वाइँको छोरीहरू रहेछ।
हजुर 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 हजुर
धन्यवाद। अब नातिनीलाई सधैँभरि राम्रो भइरहोस्, रोग व्याधि नलागोस्, आयु वरदान भगवान्ले उसलाई सधैँभर प्रदान गरून्, शक्ति जाओस्, भूत प्रेतले नछोस् भन्ने मेरो आशीर्वाद।
हजुर। हस् हुन्छ, हस् हुन्छ।
त्यो चाहिँ खाना खाइयो नि।
खाना खाइयो हजुर।
त्यो चाहिँ अस्तिको पालिमा पनि मजाको लिम्बू गाना गाइदिनु भएको थियो।
हजुर हजुर
यो पालि पनि यसो हाम्रो नातिनी सुर्जु राईको जन्मदिनमा सुनाइदिनुहोस् न।
हजुर ए हजुर। माचुङ्गै पचेछ छिन्को छेन ए छिन्को छेन ए हाय भेटौँ है कान्छी दिनको दिन यसो गरेर हल्लाउनुपर्छ नि।
ए खुट्टा पनि हल्लाउनु पर्छ नि।
ए दिनको दिन हाय हाय गरेर दाँत थियो पहिला त बिर्स्यो, अब बुढो भयो नि।
ए हो र।
पढाइ नि मिसिन तहराजी कस हुन्छ कान्छी आगे महाराजी ए आगे महाराजी ए भनेर गाउँथ्यो, बिर्स्यो नि बुढो भएर हजुर।
खाना खाइसक्नु भयो नि?
आज खाना खाएँ।
पहिला तपाईँको सेक्टर त कुन पो थियो?
मेरो K2 hot number 2 हो पहिलेको।
ए पहिलाको नि। आज यसरी तपाईँहरूलाई अब भरिसके क्याम्पको सबैजनालाई एकजुटमा बस्नाइदिनु भयो, भेला पार्ने अवस्थामा पुर्याइदिनु भयो। यो चाहिँ सुर्जु राईको जन्मदिन थियो कि, अनि जन्मदिनमा छोरीलाई के भन्नुहुने अनि उहाँको बुवा मम्मीहरूलाई के भन्नुहुन्छ?
हजुर, म त राम्रो भयो। उहाँदेखि बर्थडे गरेर हामीलाई बर्थडे मनाइदिनु भयो। उहाँदेखि कहाँ हो कहाँ हो उहाँका मान्छेले।
हजुर हजुर,
अब आउने समय सालमा पनि हामीलाई यसरी नै नानीको बर्थडे मनाइदिनु हुन्छ होला। उसका बाबुआमा, नानीका बाबुआमालाई पनि राम्रो होस्, दुख पीडा नलागोस्, कसैले हस्पिटलको औषधि खानु पनि नपरोस् र चिताको काम पुगोस्। सबैलाई अब नेपालको मान्छेलाई नि उहाँहरूले सहयोग गरिरहनु भएको छ। धेरै धेरै कष्ट छ, दुःख कष्ट हामीले अब सुनेको कुरामा चाहिँ दुःखै छ भन्छन्। अब म त्यस्तो कष्ट काटेर नि हामीलाई यहाँ नेपालमा भएका पहिले सँगै बसेको, सँगै खाएको, एकै ठाउँ खाएका मान्छे भएर उहाँहरूले हामीलाई माया मार्न सकेको छैन। धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस् हुन्छ।
ननी माठा न कान्ति।
निरु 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 यहाँ बाई।
Bye bye. सम्पूर्णमा नमस्ते, म चाहिँ सम्झना मुखिया र आज चाहिँ हाम्रो सुर्जु भदैनीको बर्थडे रहेको छ र सुर्जुलाई happy birthday, many many happy returns of the day.